रवि लामिछानेको पालामा को चाहिँ जेल गयो? कृष्णबहादुर महरा ठुलो माछा भन्दाखेरि झिङ्गे माछा साबित भयो। कैलाश सिरोहिया भन्ने माछा पनि झिङ्गे माछा नै भयो। अनि आरजो राणालाई कारवाही गर्छन् भनेर खुब हल्लाखल्ला गरेका थिए। साउती गर्दै आएको एउटा भिडियो अहिले भाइरल छ। बलात्कारको आरोपीलाई पक्राउ गरेर त के सोधपुछ पनि गर्ने हिम्मत गरेको छैन। अनि रवि लामिछानेको चाहिँ सत्तामा, केपी ओलीको सत्तामा, प्रचण्डको सत्तामा बलात्कारीहरूलाई न्याय दिनुपर्ने। अनि यस्तो यस्तो प्रमाण मसँग छ। मानव अधिकार आयोगमा आज मात्रै गयौँ, त्यहाँ नेउपाने थरको एकजना अनुसन्धान अधिकृत हुनुहुन्छ।
तपाईँ जानुभयो मानव अधिकारमा यो विषय लगेर।
आज मात्रै अघि भर्खरै गएको, अघि भर्खरै 10 बजे। अनि तपाईँको प्रमाण के छ? अब के बलात्कारमा परेको मान्छेले पनि भिडियो बनाउनु पर्ने? तपाईँको प्रमाण के छ हेरौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता, यहाँले नै चिन्दै आउनुभएका चिरपरिचित व्यक्तित्व हुनुहुन्छ युवराज सफल। विशेषतः अहिले देशमा बढिरहेको भ्रष्टाचार, विकृति, बेसङ्गति र एक अर्काप्रति राजनैतिक दलहरूको कटाक्ष, टीका टिप्पणीमै दलहरूको समय व्यतीत भइरहेको छ, नेताहरूको समय व्यतीत भइरहेको छ। र यो बीचमा विशेषतः अहिले नेपाल सरकारका गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली कङ्ग्रेस बीचको लामो समयको टकराव अहिले केही समयका लागि अन्त्य देखिएको छ। संसदीय छानबिन समिति बनाउनु पर्ने सहकारीको विषयमा काङ्ग्रेसको अडान थियो। त्यो अडान पश्चात अहिले एउटा संसदीय 7 जनाको समिति बनेको छ। सूर्य थापा त्यसको नेतृत्व गरिरहनु भएको छ। छानबिन समितिले निष्पक्ष रूपमा काम गर्ला या नगर्ला त्यो पछि भविष्यले बताउला। यद्यपि त्यसको पनि अहिले बैठक बस्न नसकेको कुरा, विभिन्न पेचिलो बनेको विषय पनि बाहिर आएको छ। र यो बीचमा रवि लामिछानेले काङ्ग्रेसका नेता गगन थापामाथि नै संसदमा भन्नुभयो, देशको सूचना बेच्ने, देशको सूचना, महत्त्वपूर्ण सूचना चुहाउने व्यक्ति काङ्ग्रेसमै छन् भनेर उहाँले जसरी गगन थापालाई इङ्कित गरेर भन्नुभयो। अब देशको गृहमन्त्रीले यो भनिसके पश्चात काङ्ग्रेस पनि चुप लाग्ने स्थिति छैन। काङ्ग्रेसले यस विषयमा सरकारसँग यो जवाफ मागिरहेको छ, प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ भनिरहेको छ। र यस्तै काङ्ग्रेसका नेतालाई लक्षित गर्दै रातो पासपोर्ट दुरुपयोगको विषय, देशको सूचना चुहाएको विषय, टिकापुर जग्गा हिनामिनाको विषय, वाइडबडी नक्कली भुटानी शरणार्थी सँगसँगै नेकपा एमालेका नेता भीम रावलले भन्नुभएको छ यो देशका कर्मचारी जति पनि छन् तिनका दोहोरो नागरिकता, पिआर के के छ त्यो चेक गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ भनेर उहाँले आवाज उठाइरहँदा अब हुन्छ त साँच्चै यो देशमा अहिले जसरी अब युवराज सफलजीकै कुरा गर्ने हो भने उहाँले दोहोरो नागरिकताको विषय रवि लामिछानेको जसरी उठाउनु भयो, उहाँले त्यसको विभिन्न प्रकारले आफ्ना पदीय जिम्मेवारीहरू छाड्नुपर्ने स्थिति आएको थियो। अब यो सँगसँगै अहिले उठिरहेका विषयमा पनि उहाँको एक्सन के हुन्छ, उहाँ किन चाहिँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र उहाँले के गरिरहनु भएको छ यस विषयमा भन्ने विषयमा हामी विशेष बहस गर्नेछौँ। र आजका हाम्रा अतिथि युवराज सफललाई म कार्यक्रममा welcome भन्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
धेरै समय भयो तपाईँ सेलाउनु भयो वा हराउनु भयो, युवराज सफल कहाँ हुनुहुन्छ भन्ने मान्छे खोजिरहनु भएको छ, युवराज सफल के गर्दै हुनुहुन्छ भन्ने छ,
त्यो दुइटै कुरा चाहिँ गलत हो।
कहाँ हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ?
हराएको पनि छ, सेलाएको पनि छ। म चाहिँ यही नेपालमै छु र यही देशमा रहेका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाइरहेको छु। कोर्टमा मुद्दा चलिरहेको छ, विभिन्न निकायमा विभिन्न इस्युमा धाइरहेको छु। फरक यति हो, म मिडियामा आउन एकदमै कम गरेको छु, त्यही भएर होला सायद।
मिडियामा आउन चाहनु भएन अहिले पछिल्लो समय, किन?
हजुर,
हिजो रवि लामिछानेको विषय निकै चर्चामा रह्यो, तपाईँको विषय, त्यसपछि सेलाउनु भयो।
मिडियामा यस्तो छ, मिडियामा आउँदाखेरि चाहिँ बेला थियो, त्यो बेलामा आएको थिएँ। अहिले काम गर्ने बेला छ। धेरै इस्युहरू अध्ययन गरेको छु, धेरै हेरेको छु, यो बिचमा धेरै मुद्दाहरू तपाईँको चाहिँ गरेको छु। तर मिडियामा चाहिँ आफैले चाहेर म एकदम कम आइरहेको छु, काम गरौँ भनेर।
अब तपाईँले मिडियामा प्रत्यक्ष टच नभए पनि बाहिरी रूपमा सबै देशको गतिविधि हेरिरहनु भएको छ।
हजुर, हो।
सरकार र विपक्षको यो मारामारको स्थिति, कुर्सी तानातानको स्थिति देखा जुन परिरहेको छ, यसलाई सरस्वती हेर्दाखेरि के पाउनुभयो, के देखिरहनु भएको छ? यो सरस्वती अध्ययन अनुसन्धान हेर्दा के छ?
अब यस्तो छ, यसमा के छ भने यो देशमा तपाईँको चाहिँ एउटा गभर्मेन्ट छ, सत्ता गठबन्धन छ, प्लस चाहिँ विपक्षी दल छ, नेपाली काङ्ग्रेस होइन अहिलेको लार्जेस्ट विपक्षी दल चाहिँ।
गठबन्धनको
त्यो हुँदाखेरि यो मैले के बुझेको छु भने बिचमा कान्तिपुर पनि आयो होइन, इन्ट्रेस्टिङ छ।
चर्चाको शिखरमा
त्यसले गर्दाखेरि अहिलेका जति पनि सत्तासीन दल होस् चाहे विपक्षी दल हुन्, यी सबैको उद्देश्य भनेको देश लुट्ने, जनतालाई ढाँट्ने, छल्ने अनि गुमराहमा राखेर आफ्नो स्वार्थ सिद्ध गर्ने। इभन जान्नेलाई छान्ने भन्ने रवि लामिछानेको पार्टी पनि काले काले मिलेर खाउँ भालेको अभियानमा छ,
त्यही गतिमा गयो।
गइसक्यो। उसले के गर्यो भन्दाखेरि कान्तिपुरले अलिकति सहकारी काण्डमा खेदेपछि हुँदै नभएको, आखिर त्यो मुद्दा यदि सही थियो भने कैलाश सिरोहीको मुद्दा सरकारी वकिल कार्यालय हुँदै जिल्ला अदालतमा पुग्थ्यो होला, थुनछेक बहसका कुराहरू हुन्थ्यो होला, त्यसरी हेलिकप्टर चढाएर उपचार गरेर छोड्नुपर्ने अवस्था कसरी आयो भन्दा तर्साएको। त्यसपछि काङ्ग्रेसलाई पनि तर्साएको चाहिँ सहकारी काण्डको छानबिन गर्छु भनिसकेपछि आरजु लगायतका अहिले जति पनि अघि तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो ती मुद्दाहरू तामेलीमा राख्ने, मुद्दाहरू नचलाउने, बचाउने, मेरो कार्यकालमा म त्यो मुद्दाहरू चलाउँदिनँ र मेरो पनि कुरा नउठाऊ भन्ने गोप्य एग्रिमेन्ट यिनीहरूले गरिसकेपछि रवि लामिछाने र काङ्ग्रेसका नेता गगन थापाहरू बिच त्यो पार्टीका बिचमा औपचारिक अनौपचारिक सहमतिहरू भइसकेपछि बल्ल संसद खुलेको छ।
तर स्वतन्त्र रूपमा उहाँले भन्नुभएको छ संसद अगाडि उभिएर, यो देशका ठुला हुन् साना हुन्, म सबैलाई अब फाइल खोल्छु।
त्यसले गर्दा कसले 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 बोलेको छ?
रवि लामिछाने गृहमन्त्रीज्यूले भन्नुभयो संसदमा, हेर्नुहोस् त,
नारायण काजी श्रेष्ठ हुँदाखेरि काम गर्नुभयो, केही हल्ला गर्नु परेन, दिनमा दुई चारजना भिआइपी जेल गएकै हुन्थे। अनि रवि लामिछानेको पालामा को चाहिँ जेल गयो? कृष्णबहादुर महरा ठुलो माछा भन्दाखेरि झिङ्गे माछा साबित भयो, कैलाश सिरोहिया भन्ने माछा पनि झिङ्गे माछा नै भयो। अनि आरजु राणालाई कारवाही गर्छन् भनेर खुब हल्लाखल्ला गरेका थिए, साउती गर्दै आएको एउटा भिडियो अहिले भाइरल छ। त्यसले गर्दाखेरि अनि रवि लामिछानेलाई त्यो कारवाही गर्न कसले रोकेको छ? हामीलाई गफ गर्ने गृहमन्त्री होइन, भट्टाभट्टी जेल हाल्ने गृहमन्त्री जनताले चाहेका छन्। म आफै पनि यिनले ठुल्ठुला भ्रष्टहरूलाई जेल हालुन् र यिनलाई सम्मान गर्नको लागि म यस्तो मैले भनेको छु, ठुल्ठुला भ्रष्टहरूलाई जेल हालुन्।
मेरो मुख बन्द गरिदिउन् भन्ने स्थितिमा तपाईँ पनि हुनुहुन्थ्यो।
उनले जेल हालेपछि खादा र मैले किनेको फुल ओइलाइसक्यो, फुलको माला ओइलाइसक्यो, हो माला ओइला खादामा पनि तपाईँको चाहिँ अब त्यहाँ ढुसी पलाइसक्यो, माला पनि सडी गयो, 3 महिना भइसक्यो, केही नाप्न सकेको छैन।
माला किन्नु भएको थियो तपाईँले, खादा माला तयार गर्नुभएको थियो।
अनि उहाँले एउटा कुरा भन्छु म, अघि भर्खरै तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो, एकदम इम्पोर्टेन्ट उठान गर्नुभयो तपाईँले, गगन थापाले सूचना बेचेको रहेछ त किन कारवाही नगरेको? गृहमन्त्रीको काम भनेको बार्गेनिङ गरिदिउँ, पोल खोलिदिउँ भन्ने हो कि जेल हाल्ने हो?
हेर्नुहोस् त, देशको सूचना, महत्त्वपूर्ण सूचना विदेशमा बेच्ने एजेन्ट भनेको काङ्ग्रेसभित्र छ।
अब रवि लामिछाने आफै पनि त देशद्रोही हो नि त। पहिला म गगनको कुरातिर जान्छु। गगन थापा जब त्रिचन्द्रदेखि कहाँ कहाँबाट उहाँको राजनीति सुरु भएको हो, 57 सालदेखि रहको पैसा खाने मान्छे हो गगन थापा भनेको। उहाँ विद्यार्थी आन्दोलनदेखि नै सायद नेपालका यस्ता विद्यार्थी सङ्घका नेता जो रहका सिआईका पैसा नखाने कोही पनि छैनन्, जुनसुकै सङ्गठनमा।
यो आरोप हो कि आरोपका लागि आरोप हो?
त्यो त उनी पैसा बुझ्ने खुसु खुसु, अनि प्रमाण त मसँग कसरी हुन्छ, अनुसन्धान गर्नु पर्यो नि।
तथ्य प्रमाण छ केही छ?
रबाट पैसा खाने मान्छे हो गगन थापा भनेको। र विभिन्न सङ्गठनका विद्यार्थीले खान्छन्, फेरि उसलाई मात्रै भन्यो भन्ने कोही पनि चोखो छैन होइन। त्यसपछि तपाईँको चाहिँ उहाँले अब पछि अमेरिकाको लागि काम गर्नुभयो। अनि रवि लामिछाने अमेरिकाको लागि काम गर्ने, उहाँहरू तपाईँको चाहिँ दुईजनाको चाहिँ उस्तै हो, रवैया हो, यो काम गर्ने शैली उही हो। आज को चाहिँ बढी अमेरिकाको लोकप्रिय बन्ने भन्ने धन्दामा रवि लामिछाने गगन थापाको प्रतिस्पर्धा भएको छ।
अमेरिकाको लोकप्रिय बन्नका लागि दुईजनाको टकराव,
हो हो हो, यो लडाइँ नै त्यही हो, नेपाली जनताको भलाइको लागि, विकासको लागि, समृद्धिको लागि भएको लडाइँ हो र।
विपक्षीले उठाएको आवाज, सहकारीका पीडितहरूलाई न्याय दिनुपर्छ, देशभरका 73,000 बढी सहकारीका पीडितहरूलाई न्याय देऊ, पैसा देऊ।
है ठिक छ, न्याय ठिक छ, यस्तो ठिक होइन, न्याय दिनुपर्छ। न्याय दिने कुरा त काङ्ग्रेसभन्दा अगाडि त युवराज सफलले उठायो नि त। जब मैले तपाईँको चाहिँ सहकारी विभागमा उजुरी दर्ता गरेँ, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय सबै गयो, मेरै पहलमा तपाईँको चाहिँ यो सूर्यदर्शन सहकारी लगायतको सहकारीको डिभाइस समेत तपाईँको शङ्खमूलबाट चाहिँ बरामद गराउने, सिआइबीलाई पनि बरामद गराउने कामहरू भयो। यो सारा संसार तपाईँको चाहिँ सहकारी सम्बन्धीको जसले चाहिँ वैशाख 12 गते सर्वोच्चमा रिट हाल्यो पहिलोचोटि, केपी ओली र प्रचण्डलाई नै प्रमुख मतियार करार गरेको हुनाले त्यो मेरो रिट चाहिँ तपाईँको चाहिँ दरपिट गर्यो। त्यसका विरुद्धमा गएँ, कैफियत प्रतिवेदन भोलि पेशी छ त्यसको चाहिँ मैले पहिला हालेको हो नि त। अहिले अनुपमजीले अहिले फेरि पछि हाल्नु भएको छ होइन, युवराज सफल मात्रै छैन नि त।
त्यसमै गगन थापा र रवि लामिछाने मध्ये तपाईँको नजरमा देशको नेता, अब तपाईँले भन्नुभयो अमेरिकामा को लोकप्रिय बन्नका लागि यो कम्पिटिसन अमेरिकाका लागि,
अमेरिकाको लागि को एजेन्ट, को राम्रो एजेन्ट बन्ने भन्ने प्रतिस्पर्धा हो क्या।
अब तपाईँको नजरमा दुईजना नेतामध्ये साँच्चै देशका लागि काम गर्ने, अहिले उहाँहरू बिचमा एकअर्काको राजनीति सिद्धाइदिने, कसले राजीनामा दिने कसले राजनीति छोड्ने भन्ने पनि टकराव चल्यो, अब कसले छोड्नुपर्ने बाध्यता स्थिति आउन सक्छ?
हजुर हजुर, दुवैले छोड्नुपर्छ। यस्ता वज्रस्वाटहरू काम लाग्छ तपाईँको चाहिँ। गगन यस्तो हो, रवि लामिछाने यो देशमा परिवर्तन ल्याउने बेलामा, आन्दोलन गर्ने बेलामा, लट्ठी भाटा खाने बेलामा कहाँ गएको थियो उनी? शरणार्थी बनेर चाहिँ अर्काको देशको नागरिकता लिएर गएको थियो अमेरिकामा। फरक यति हो, गगन थापा भनेको राजनीति गरेर आएका मान्छे हुन्। उनले तपाईँको चाहिँ यहाँको परिवर्तनमा ढुङ्गा भाटा खाएका छन्, त्यस्तै पऱ्यो भने गोली पनि खाएर मर्न मारिन सक्थे। त्यो एउटा कुरामा चाहिँ गगन अलिकति राजनीतिकबाट आएको हो।
त्यसो भए रवि लामिछाने भन्दा माथिल्लो स्तरमै गगन थापा
मैले माथिल्लो स्तर कुरा गरेको छैन, को कसरी आयो भन्ने सवालमा रवि लामिछाने चाहिँ गगन थापा जस्ता, रामकुमारी झाँक्री जस्ता, युवराज सफल जस्ता व्यक्तिहरू मर्न मार्न लागेर हिजो परिवर्तनको लडाइँमा हामी लागेर गणतन्त्र ल्याएपछि त्यो खाना आएका मान्छेहरू हुन्। दुःख पाएको बेला भौडा बनेर गए देशको नागरिकता त्यागेर, अर्काले दुःख गरेपछि खाना आएका होइनन्। अब गगन थापाको मैले भने स्ट्रगल गरेर आएँ राजनीतिमा, लुट्ने मामिलामा त गगन पनि अब उहाँको बाख्रादेखि लिएर चाहिँ खसीहरू करायो भन्ने कुराहरू पनि आएको छ
अहिले पनि छ्याप छ्याप चाहिँ ट्रोल बनिरहेको स्थिति छ।
होइन। यसको छानबिन गर्नुपर्छ। मैले यहाँ गगनलाई बचाउने रविलाई फसाउने भन्ने मेरो प्लान होइन। हो, छानबिन गर्नुपर्छ। राज्य छ भने कारवाही गर्नु नि त। गृहमन्त्री छ त कुर्सीमा, उसलाई कसले रोकेको छ? जेल हाले भइहाल्यो त गगन थापालाई।
उहाँले गर्नुभयो नि, उहाँले हेर्नुहोस् त, हिजो तपाईँले रवि लामिछानेको नागरिकता पासपोर्टका विषयमा जसरी आवाज उठाउनुभयो, आज कान्तिपुर जस्तो मिडियाको मालिकलाई पनि उहाँले तपाईँको यो विषय छ भनेर हिरासतसम्म लैजाने स्थिति आयो, पैदा भयो नि।
कसलाई गरेछ? कसलाई गरेछ? हो,
त्योभन्दा अगाडि युवराज सफल किन आउन सक्नु भएन? रवि लामिछाने बाहेक अन्य
यस्तो छ, यस्तो छ होइन। त्यो एउटा के छ भने मेरो कुरा सुन्नु न, होइन मलाई दिनु पऱ्यो नि त।
पक्षमा युवराज सफलले हात हाल्नै सकेनन्।
मैले के भनेको थिएँ भने यदि तपाईँलाई कसैले गल्ती कमजोरी गरेको प्रमाण कोहीसँग ल्याएर दिनु पऱ्यो नि त। मसँग रवि लामिछानेको जुटाएको थिएँ, मैले हालेँ। कैलाश सिरोयाको विषयमा कोही कसैसँग प्रमाण थियो, उसले हाल्यो। मैले हालेको मुद्दा किनारा लगाएर छोडेँ, किनभने त्यो कुनै बार्गेनिङ पनि थिएन, कुनै स्वार्थ पनि थिएन। मैले टुङ्गो लगाएँ। अनि रवि लामिछानेले हालेको मुद्दा कहाँ पुग्यो त? के सहकारीको समाचार अब नलेख्ने, हामी नलड्ने भनेर यिनीहरूले गरे त? अझ चाहिँ कान्तिपुरको चाहिँ गाडी माइती घरमा एक्सिडेन्ट भएर कति 3-4 जना मान्छे मृत्यु भएको प्रकरण भनेर भाइरल बनायो होइन रवि लामिछानेले, मुद्दा चलाएको खै त? कान्तिपुर पब्लिकेसनको मालिकले थापाथलीमा तपाईँको चाहिँ जुन भवन बनाएको छ, खै कुन मन्दिरको चाहिँ जमिन हडपेर तपाईँको चाहिँ बनाएको रे भनेर पनि त आएको थियो नि त। यसमा मुद्दा चलाइएन। अनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पर्थ्यो, त्यो पनि चलाइएन। अनि हुँदै नभएको, आधारै नभएको जुन कमजोर मुद्दा छ जहाँ हिरासतमै राख्न पर्दैन थियो, अनि त्यत्रो स्ट्रङ मुद्दामा चाहिँ मुद्दा नचलाउने होइन। तपाईँको चाहिँ त्यत्रो सम्पत्ति शुद्धिकरण गर्ने कुरा, सार्वजनिक जग्गा चाहिँ हिनामिना गरेको कुरा त मुद्दा चलाउनु पर्थ्यो नि। भनेपछि बार्गेनिङ गर्नको लागि हो क्या।
अस्ति सम्भव सिरोहियाले भन्नुभयो,
हजुर,
उहाँले भिडियो एउटा सुट गर्दै भन्नुभएको थियो, हामीलाई समाचार रोक्नका लागि पटक पटक दबाब आयो, समाचार मोड्नका लागि तोडमोड गर्नका लागि हामीले मानेनौँ, त्यसकारण हामीसँग प्रतिशोध साधिएको। ठ्याक्कै उहाँले भनेको कुरामा केही तात्पर्यता केही छ त?
यस्तो छ, यस्तो छ। नेपालको अन्य मिडियाका तुलनामा कान्तिपुरसँग चाहिँ बढी नै सूचना थियो र त्यो सूचना उसले सार्वजनिक गर्यो।
हामीले पटक पटक समाचार हाल्यौँ, हेडलाइन बनायौँ, त्यसबाट
हो, त्यो त हो, सत्य कुरा हो। होइन, रोक्न दबाब त देख्यो भने त्यो पक्राउ पनि तर्साको हो। मैले भने यदि साँच्चै कैलाश सिरोहीलाई जेल हाल्न चाहेको भए सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सकिँदैन थियो। तपाईँको सरकारी जग्गा हिनामिना गरेको आरोप लागेको छ, त्यो अनुसन्धान गरेको भए के हुन्थ्यो? अनि त्यो दुईवटा नगरेर एउटा कमजोर भनिहाल्यो नि तपाईँको, जो मुद्दा अदालतमा पुगेन क्या, के कुरा गर्नुभएको छ तपाईँले? जुन म त अदालत सम्बन्धी कानुन सम्बन्धी एउटा विद्यार्थी हो, मलाई थाहा हुन्छ, जो मुद्दा अदालतमा पुग्न पाएन, अब हिजो त गाडीमा लगेको आज हेलिकप्टरमा छोडिदिनु भयो। हाम्रो गृहमन्त्री यस्तो गृहमन्त्री छ जसले गाडीमा लान्छ, हेलिकप्टर चढाएर पठाउँछ, हस्पिटलमा लगायो, एसी भएको हस्पिटलमा राख्छ, यही हो। अनि उहाँले भनेको कुरा पत्याउनु पर्ने। कुन चाहिँ काम गतिलो गर्नुभएको छ त उहाँले? 100 दिनको उहाँ त पुग्नै लाग्यो। बलात्कारीहरूलाई तपाईँको जेल हाल्नुपर्ने ठाउँमा जो पीडितलाई लगेर जेल हालिरहनु भएको छ धमाधम, नामै मैले किन तोक्नु पर्यो होइन, भ्रष्टहरूलाई चाहिँ मान सम्मान गरिरहनु भएको छ। अनि केपी ओली र प्रचण्डको घोडा बनेर हिँड्नु भएको छ। अनि उहाँले के चाहिँ काम गर्नुभएको छ त?
उहाँको रणनीति, उहाँको भिजन होला नि। अहिले चङ्गुलमा हुनुहुन्छ, गठबन्धनसँग हुनुहुन्छ।
भिजनै छैन उहाँको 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 भिजन।
हेर्नुहोस् त, दुई ठुला पार्टी, ठुला गठबन्धन छ, चौथो शक्ति एउटा सरकारमा छ, उहाँका मन्त्रीहरूले काम गरिरहनु भएको छ।
ए बाबा हिजो भने होइन, सुन्नु सुन्नु सुन्नु, हिजो भने
समाना श्रेष्ठ शिक्षा मन्त्री,
हिजो भने होइन, नानीका बा देउबा र केपी बा भने होइन, यिनलाई ढाल्न आएको म यिनका भ्रष्टाचार फाइल खोल्छु भने होइन, नानीका बा र केपी बाको गोडामा तेल मालिस गर्दै गृहमन्त्री खाएको होइन। यी देख्नु भएको छ तपाईँले काठमाडौँमा जो महेश बस्नेतको विरुद्धमा चाहिँ एउटा उजुरी परेको थियो जबरजस्ती करणीको, उजुरीकर्ता हिरासतमा पुगेको छ। त्यसपछि ऐन महरजीको विषयमा नि एउटा उजुरी परेको रहेछ त्यहाँ। अहिले अब उल्टो पीडितलाई जेल हाल्ने षड्यन्त्र दुईचोटि त हालिसक्नुभयो, निस्के। अनि ती तपाईँको चाहिँ अब बलात्कारी आरोप लागेका, अहिले बलात्कारी नभनौँ, कानुनभन्दा ठुलो हामी छैनौँ,
कानुनले पुष्टि गरेपछि
आरोपितहरूलाई चाहिँ अब रेलमा अनि पीडित चाहिँ जेलमा। त्यसपछि अर्को एउटा तपाईँको दाङ जिल्लाको चाहिँ तपाईँको चाहिँ तहसिलदार निरञ्जन बाबु पाण्डे भन्ने एकजना चाहिँ त्यहाँ केस लाग्यो। त्यो केस म आफैले हेरेको थिएँ। पछि त्यो केस दर्ता गरेर दुनियाँ गरेर मैले तपाईँको चाहिँ अदालतमा पेस भएर धरोटीमा निस्के, मुद्दा यद्यपि चल्दैछ। पीडितलाई हनी ट्र्यापर रे आपराधिक लाभ सम्बन्धी मुद्दा हालेर दुःख दिने, पीडितको मोबाइल जफत गर्ने दाङ जिल्लाको चाहिँ एसपी रामबहादुर केसी होइन लगायतका व्यक्तिहरू तपाईँको चाहिँ त्यस्तो जनकबहादुर मल्ल यस्ता लागिरहेका छन्। अब अहिले फेरि लेटेस्ट हिजो अस्ति मात्रै 2 महिना भयो नेपाली सेनाका अवकाश प्राप्त जर्नल ईश्वर कुमार श्रेष्ठमाथि चाहिँ जबरजस्ती करणीको मुद्दा दर्ता भयो, 2 महिना भयो। आजसम्म प्रहरीले तपाईँको चाहिँ बलात्कारको आरोपीलाई पक्राउ गरेर त के सोधपुछ पनि गर्ने हिम्मत गरेको छैन। अनि रवि लामिछानेको चाहिँ सत्तामा, केपी ओलीको सत्तामा, प्रचण्डको सत्तामा बलात्कारीहरूलाई न्याय दिनुपर्ने। अनि यस्तो यस्तो प्रमाण मसँग छ। मानव अधिकार आयोगमा आज मात्रै गयौँ, त्यहाँ नेउपाने थरको एकजना अनुसन्धान अधिकृत हुनुहुन्थ्यो।
तपाईँ जानुभयो मानव अधिकारमा यो विषय लगेर।
आज मात्रै अघि भर्खरै गएको, अघि भर्खरै 10 बजे। अनि तपाईँको प्रमाण के छ? अब के बलात्कारमा परेको मान्छेले पनि भिडियो बनाउनु पर्ने? तपाईँको प्रमाण के छ हेरौँ। अदालतले के तपाईँको चाहिँ भिडियो प्रमाण माग्छ? नेपालको संविधानमा बलात्कार गरेको, जबरजस्ती करणी गरेको देख्ने मान्छे, सुन्ने मान्छे अनि भिडियो ल्याउनुपर्छ भन्ने लेखेको छ। एउटा भिक्टिमले मलाई पीडा भयो, म अन्याय परेँ, मलाई फलानाले यस्तो गर्यो भनिसकेपछि त्योभन्दा ठुलो प्रमाण के हुन्छ? यति यातना दिने काम भयो अघि मात्रै त्यहाँ।
त्यसो भए तपाईँले कानुनलाई अझ नजिकबाट बुझ्नु भएको छ, कानुनसँग तपाईँ टचमा हुनुहुन्छ, यी सबै विषय लगेर कानुनमा अदालतमा तपाईँले मुद्दा दर्ता गर्न सक्ने आँट गर्नु भएन?
हजुर होइन, हामी के छ, होइन होइन, यस्तो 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 छ।
किन पुलिस प्रशासनले सहयोग गरेन? तपाईँले के गरिरहनु भएको छ भन्नुहोस्?
2 महिना भयो त्यहाँ जाहेरी गरेको, अनि अहिले प्रहरीले चाहिँ अनुसन्धान हुँदैछ भन्छ, मान्छे पक्ड्दैन। प्रहरीलाई अब बलात्कार हुँदै गरेको दृश्य चाहियो अरे, झुत्रे भएर चाहिँ झुत्रे झाम्रे भएर हिँड्नु पर्यो अरे, तैँले फलानाको सम्पत्ति देखेर यस्तो गरिस् अरे, जबकि करोडपति मान्छे छ। मान्छे करोडपति भयो भन्दैमा उसलाई चाहिँ के न्याय चाहिँदैन? पैसा होइन, न्याय चाहिन्छ नि त मान्छेलाई। त्यसले गर्दाखेरि अब यो विषयमा अहिले मानव अधिकार आयोगमा हामीले निवेदन दर्ता गऱ्यौँ, महिला आयोगमा दर्ता गरेका छौँ, प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयमा हिजो मात्रै सबै दर्ता गरेर आज मानव अधिकार आयोगले बोलाएको थियो। म सबै पीडितहरूको विषयमा मैले हेरिरहेको छु, तर एउटा जर्नेल हो भन्दैमा उसलाई बलात्कार गर्न छुट्छ? प्रहरीले पक्राउ गर्नु पर्दैन? काठमाडौँको एसएसपी बसन्त रजौरीजीलाई म भन्न चाहन्छु, उहाँले के प्रमाण छ, भिडियो छ, के के छ भन्नुभयो अरे? के प्रहरीले अब भिडियो बनाएर दिनुपर्ने? कानुनभन्दा बाहिर गएर बोल्ने अधिकार उहाँलाई छ? अब यी चार निकायलाई हामीले पत्राचार गरेका छौँ। यदि टाइममै अझै यो कार्यान्वयन भएन भने यो विषय अदालतमा पनि जान्छ। एउटा उदाहरणमा मैले यो एउटा उदाहरण मात्रै तपाईँलाई दिएको, किनभने यो देशमा कानुन भनेको चाहिँ के छ भने सानालाई मात्रै कानुन लाग्छ, ठुलाहरू भनिहाले नि बलात्कारको आरोपितहरू हिरासतमा जेलमा हुनुपर्ने मान्छे बाहिर छ, न्याय पाउनुपर्ने मान्छेहरू जो जेलभित्र हालिएको छ।
अदालतमा लैजानुहुन्छ तपाईँ आज?
अनि केपी प्रचण्ड र रवि लामिछानेको यही हो सुशासन, यही हो न्याय, यही हो।
त्यसमा न्यायालय छ नि, न्यायालयले निष्पक्ष रूपमा न्याय दिने पक्षमा काम गरिरहेको छैन।
अनि यस्तो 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 छैन, यस्तो हो, यस्तो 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 नि त, मेरो कुरा सुन्नु न।
हेर्नुहोस् त, केही दिन अगाडि
प्रहरीको काम के हो? प्रहरीको काम भनेको कुनै पनि जाहेरीमा अनुसन्धान गरेर अदालतमा पेश गर्ने हो नि। प्रहरीले के तपाईँको चाहिँ जाहेरी दर्ता भएपछि आरोपितलाई पक्राउ गर्नु पर्दैन? पर्छ कि पर्दैन? कि भने फलानु पार्टीको नेता हो, यो जर्नल कर्नल हो भनेर हेर्ने हो?
प्रहरीले अनुसन्धान गर्छ, निष्पक्ष रूपमा अनुसन्धान गर्छ, अदालतमा पेश गर्छ सरकारी वकिल मार्फत।
गरेन, गरेको छैन, व्यक्ति पक्राउ गर्दैन। यो जर्नल हो, यसले गर्न सक्दैन, यो ठुलो पार्टीको नेता हो, यसले गल्ती नै गर्दैन, यो तरिकाले हुन्छ।
त्यसमा राजनीतिक संरक्षण भयो उहाँहरूलाई?
यो राजनीतिक यो राजनीतिक यो सत्तासीन दलहरूको चाहिँ छाता ओढेर होइन, तिनको तपाईँको चाहिँ गुणगान गाएर कोही एमालेका कार्यकर्ता होलान्, कोही माओवादीका कार्यकर्ता, कोही काङ्ग्रेसका कार्यकर्ता, कोही रासोपाका कार्यकर्ताहरू प्रहरीको नाममा कलङ्कित भएर बसेका छन्।
कसको संरक्षण भयो उहाँहरूलाई भन्नुहोस्? कानुनभन्दा ठुलो को छ यो देशमा?
जनताको खुन पसिनाबाट तलब भत्ता खाएपछि जनता काम गर्नु पर्दैन, पार्टीको झोला बोक्दिने, सत्ताको नजिक भएर जे पनि गरिदिने, मन लाग्दै गर्ने नि। बलात्कारीहरू, भ्रष्ट तस्कर माफियाहरूको संरक्षण गर्नुपर्छ सत्तासीनहरूले। त्यसले गर्दाखेरि यो देशमा रासोपाले नयाँ गर्छ भन्थ्यो, उसले पनि नयाँ गरो। उसले नयाँ के गर्यो भने बलात्कारको आरोपितहरू चाहिँ खुलेआम बाहिर बस्ने, पीडितहरूलाई जेल हालिदियो। अनि रवि लामिछाने गृहमन्त्री छ, अनि उसकै पुलिसहरूले समाइरहेका छन्। अनि योभन्दा नयाँ के हो?
तर उहाँको पार्टीले, उहाँका पार्टीबाट जुन मन्त्री अहिले बनिरहनु भएको छ, शोभना श्रेष्ठ हुनुहुन्छ, विराज भक्त श्रेष्ठहरू हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छैन। हेर्नुहोस् त, श्रम मन्त्री डिपी अर्यालले
होइन कहाँ होइन काम अहिले यहाँ सुन्नुहोस्, अहिले मलाई हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। बाहिर एउटा छ, बाहिर हेर्दा केही गर्न लागेको छ, भित्रभित्र सेटिङ बनाउने तपाईँको चाहिँ शिक्षकको चाहिँ सरुवाहरू सम्बन्धीका मापदण्डहरू पनि शिक्षकहरूले विरोध गरिरहेको अवस्था छ होइन। तपाईँको चाहिँ मेन पावरमा पनि अहिले असुली धन्दा चलाइएको छ। त्यहाँ मेन पावर व्यवसायलाई आतङ्कित बनाएको छ, लाखौँ करोडौँ माग्नेसम्मको धन्दाहरू चलायो भनेर मलाई रिपोर्ट आइसक्यो। आतङ्कित बनाउन मिल्छ? अनि एउटा तपाईँको चाहिँ सहकारी ठगीको आरोप लागेको व्यक्ति गृह मन्त्रालयमा बसेर चाहिँ अनि ए योभन्दा अगाडि जे भए पनि छानबिन समिति बनेपछि त राजीनामा दिनु पर्दैन?
छानबिन हुँदैछ, दोष निर्दोष छानबिन समितिले गर्ला, निर्कोल गर्ला,
अनि होइन, त्यो मान्छे गृहमन्त्रीको पदमा हुँदाहुँदै छानबिन हुन्छ? दुनियाँमा यस्तो कहीँ देख्नु भएको छ?
उहाँको नाम छैन, छानबिन समिति गर्नुपर्ने नाम किटान छ छैन।
हामी भन्छौँ नि त, हामीले हालेछौँ नि त मुद्दा, सर्वोच्च अदालतमा हामीले मुद्दा हालेछौँ, किटानीसहित परेको छ। अनि कस्तो लाज मर्दो चाहिँ यस्तो पनि तरिका हुन्छ? सहकारी ठगहरू राज्यको चाहिँ गृहमन्त्रीको पोस्टमा बस्दाखेरि जनताले के सोच्छन्, विश्वले के हेर्छ?
त्यसो भए भीम रावलले भन्नुभयो, अब तपाईँलाई यो विषय कतिको मनन गर्नुभएको छ हेर्नुहोस्, देशका कर्मचारी जति पनि छन् उच्च ओहदाका कर्मचारीको पिआर चेक गरौँ, उहाँहरूको नागरिकता चेक गरौँ, छानबिन गरौँ। हेर्नुहोस्, आज युवराज सफल हिजो रवि लामिछानेको विषयमा जसरी लाग्नुभयो, उहाँले निर्क्योल गर्नुभयो, तपाईँले के गर्नुभयो, सही गर्नुभयो, गलत गर्नुभयो, जनताले भन्लान्। तर यो विषय तपाईँले एउटा रवि लामिछाने बाहेक अन्य विषय जानु भएन। र आज भीम रावलले भनेको विषय गम्भीर विषय होइन।
म तपाईँलाई भन्न चाहन्छु, युवराज सफलले सायद शेरबहादुर देउवा प्रधानमन्त्री नै हुँदाखेरि रवि लामिछानेको मुद्दा हालिसकेपछि बिचमा नेपालमा हालसम्म अहिले म कर्मचारीतिर, सेनातिर, प्रहरीतिर, पोलिटिकल लिडरहरूतर्फ मात्रै गइनँ। मैले के भने नेपालका कति नागरिकले, कुन कुन नागरिकले अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको, फ्रान्सको या विभिन्न देशको कुन कुन देशको पिआर र ग्रिन कार्डहरू लिएका छन् या नागरिकताहरू लिएका छन्, त्यसको विवरणहरू तपाईँको चाहिँ माग गर्दै त्यो बेलामा मैले 10-12 जना दिलेन्द्र बडुसहित, डाक्टर नारायण खड्कासहित तपाईँको चाहिँ आएर अनुराधा कोइरालाहरू सहितको मैले चाहिँ नागरिकता छानबिन गर्दाखेरि यो कुरो पनि त्यतिखेर मैले माग गरेको थिएँ। आजसम्म नेपाल सरकारले मलाई दिएको छैन विवरण। मैले त्यही बेला मागेको, त्यसपछि फेरि अस्ति मैले पाइनँ, मैले मागिनँ, पाइनँ, मागेको पाइनँ।
सूचना पाउनु भएन, सूचना माग गर्नुभएको थियो।
अस्ति फेरि मैले 2 हप्ता अगाडि, 2-3 हप्ता अगाडि परराष्ट्र मन्त्रालयमा गएर को कसले पिआर ग्रिन कार्ड लिएको त्यो डिटेल माग्नु भनेर परराष्ट्र मैले माग गरेको छु। अनि यो कुरा त युवराज सफलले जमानामै उठाएको कुरा हो, तर नेपाल सरकारले गरेन। अब अदालतमा पनि जाने कि भन्ने विषयमा मैले मनस्थिति बनाइरहेको छु। तपाईँलाई एउटा कुरा म दावाको साथ भन्छु, नेपाल पुलिस, नेपाल आर्मी, त्यसपछि कर्मचारी, प्रशासक, अब हाई पावरका चाहिँ पोलिटिकल लिडरहरू सबैका हातमा त्यस्ता डकुमेन्टहरू छ। रवि लामिछाने त नागरिकता लिएको प्रमाणित भएको, सुमनाजीको पनि त उताको चाहिँ डकुमेन्ट छ उहाँको, सोडिम वाग्लेको छ, अब काङ्ग्रेसका नेताहरूको पनि छ।
भएभरका सबैले लिएका छन्।
त्यसमै भीम रावलले जो कुरा उठाउनुभयो, यो सत्य कुरा उठाउनु भयो उहाँले। भीम रावलको यो कुरालाई तपाईँले कसरी लिनु भएको छ?
यो सत्य कुरा हो, मैले उठाउँदै आएको कुरा हो। डाक्टर साहबले उठाउनुभयो, एउटा देशभक्त नेताको रूपमा चाहिँ उहाँलाई मैले चिन्दछु होइन। यो कुरा मैले जमानामै उठाएको कुरा हो। राम्रो कुरालाई राम्रो भन्नुपर्छ। उहाँले फेरि उठाइदिनु भयो, फेरि एकचोटि यो कुरा जागृत भएको छ। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। उहाँ कुनै कालखण्डमा भीम रावलज्यू पनि अमेरिकामा बस्नुभएको अथवा काम गर्नुभएको भन्ने कहीँ कतै मैले सुनेको थिएँ। फेरि व्यक्तिगत रूपमा डाक्टर भीम रावल मेरो एकदम नजिकको चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, मैले एकदम मनपर्ने व्यक्ति पनि हो। र कहीँ कसैले हो के उहाँलाई कोही कसैले अमेरिकामा उहाँ पनि बस्नुभएको, काम गर्नुभएको भनेर धेरै पहिला रे है, यो रेको कुरा प्रमाणित नभएको कुरा हो।
भीम रावल मन पराउनुहुन्छ यहाँले नेताको रूपमा।
यी कुरा आएको हुनाले अब तपाईँको पनि के हो, संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। तपाईँको पनि स्ट्याटस के हो, के स्ट्याटस हजुर बस्नुभएको थियो, त्यहाँको डकुमेन्ट लिनुभयो कि लिनु
त्यसमा डाक्टर साहबमाथि नै त्यो प्रश्न पनि उठ्न सक्छ, आउला तेर्सिन सक्छ।
होइन, क्लियर गर्नुपर्छ। प्रश्न उठाएको होइन, क्लियर गर्नु पर्यो। म क्लियर गर्छु, नेपालको पासपोर्ट मसँग छ, मैले लगभग 1-1.5 वर्ष कति भयो मसँग नेपाली पासपोर्ट छ।
तपाईँसँग अन्य देशको छैन, कुनै पनि देशको पासपोर्ट छैन।
सुन्नु न, मसँग नेपाली पासपोर्ट एउटा छ र नेपालको नागरिकता एउटा छ र अस्ति भर्खरै राष्ट्रिय परिचय पत्र पनि मैले प्राप्त गरेको छु। यो सेटभन्दा, यी तिनवटा भन्दा डकुमेन्ट मसँग छैन। म तपाईँको कार्यक्रम मार्फत स्वघोषणा गर्न चाहन्छु, युवराज सफलसँग कुनै पनि ग्रिन कार्ड, कुनै पनि पिआर, कुनै पनि कागजात केही पनि छैन। म गीताको कसम खाएर भन्न चाहन्छु, मसँग कुनै पनि देशको डकुमेन्ट छैन। यो म स्वघोषणा गर्दछु। ल, यो यसै गरी तपाईँको कार्यक्रममा ल्याएर सबैलाई स्वघोषणा, खुल्ला मञ्चमा गएर स्वघोषणा गरौँ। छानबिन गर्ने हो भने 80% बढीको चाहिँ हातमा त्यस्ता डकुमेन्टहरू छ। डाक्टर साहबले भनेको कुरा जायज छ, जो कुरा युवराज सफलले पनि बोल्दै आएको थियो, यसलाई अब कानुनमा लानुपर्छ। दुई थरी डकुमेन्ट बोक्नेहरू तस्कर माफियाहरू देशद्रोही हो, तिनलाई कारवाही गर्नुपर्छ।
अब युवराजजी, हामी अन्तिमतिर छौँ।
हजुर हजुर
अन्तिममा जस्तो अहिले गिरिबन्धु टी स्टेटको एउटा विषय मेन उठेको छ, यो सँगै अब माओवादी केन्द्रलाई पनि लाग्ने गरेको क्यान्टोनमेन्टको विषय, अब काङ्ग्रेसलाई अहिले नक्कली भुटानी शरणार्थी, एउटा एउटा काण्ड एउटा एउटा थाप्रोमा चाहिँ सबैको पारिएको छ।
हो।
अब यो जुन सरकारमा जान्छ त्यो तर्साउने बाटो पनि बनेको छ। अहिले बालेन शाह जो काठमाडौँको मेयर भएर आइसके पश्चात उहाँले त्यो न्यू रोडको विषयमा जुन त्यहाँको फुटपाथलाई चौडा बनाउनुपर्छ भन्ने विषयमा टकराव देखियो। त्यसपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि उहाँ खनिनुभयो, उहाँले स्टाटस राख्नुभयो र यो बिचमा उहाँहरू दुईजनाको टकराव पनि उहाँहरू दुवैजनाका बिचमा आरोप प्रत्यारोप चल्यो। अब यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अन्तिममा बालेन शाह कस्तो व्यक्ति र केपी शर्मा ओली?
अब बालेन शाह चाहिँ एउटा स्वतन्त्र व्यक्ति हो होइन, कुनै पनि दलको चित्त बुझाइराख्ने आवश्यकता छैन, कुनै नेतालाई चाहिँ चित्त बुझाउनु पर्ने, खुसी पार्नुपर्ने अवस्था उहाँलाई छैन। उहाँ एउटा स्वतन्त्र मेयर हो। तर उहाँले काठमाडौँका सुकुम्बासीहरूलाई लखेट्नुभयो। त्यसपछि आएर तपाईँको चाहिँ फुटपाथ व्यवसायीहरूलाई बिना आधार बिना कारण उनीहरूलाई गरिखानाबाट एउटा वैकल्पिक व्यवस्था नगरिकन चिरहरण गर्ने कामहरू गर्नुभयो। यो विषयमा मेरो फरक मत छ। त्यसपछि उहाँले
उहाँले लखट्नुभयो, उहाँले फुटपाथलाई चौडा बनाउनु पर्छ, नागरिकलाई शास्ति भयो हिँड्न, पार्किङका नाममा पैसा असुल्ने बढे हटाउनुपर्छ यसलाई भन्ने एउटा योजना बनाउनु भयो।
होइन त्यो ठिक छ, होइन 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 मैले भनेको वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो भन्न खोजेको हो। संसारमा तपाईँको हेर्नुभयो भने फुटपाथ व्यवसाय कुन देशमा छैन, तर सिस्टम बनाएर राखेको छ। त्यसले गर्दाखेरि अर्को कुरा उहाँले झिना मसिना मान्छेहरूको घर त ब्ल्याङ्क ब्ल्याङ्क भत्काइदिनु भएको छ। 100मा 95% घर भत्काउनु भएको छ, राम्रो काम गर्नुभएको छ। तर उहाँलाई सोध्न चाहन्छु, काठमाडौँको जिल्ला प्रशासन निरको ठुलो होटल बसेर भन्ने छ, हेर्नुभयो होला। त्यो एउटा प्रशासनिक निकायमा त्यत्रो तलाको घर बनाउँदाखेरि बालनजीले नक्सा पास गर्नुभएको छ, त्यहाँ डोजर चलाउने हिम्मत गर्नुहुन्छ? अमेरिकन एम्बेसीनिर त्यहाँ हेर्नुहोस् बाटो मिचिएको छ, त्यो बाटो फराकिलो पार्न उहाँले सक्नुहुन्छ? कलङ्कीको भाटबटिनीनिर त्यहाँ चाहिँ सरकारी जग्गा अतिक्रमण भएको छ, त्यसलाई उहाँले हटाउन सक्नुहुन्छ? अरू यावत तपाईँ छाया सेन्टरमा आज हेर्नुहोस्, नेसनल इन्टरनेसनल इस्यु बनेको छ, छाया सेन्टरमा डोजर लाउने हिम्मत बालेन्द्र शाहको छ? यो मेरो 5% वाला आलोचना हो। युवराज सफलले 95% बालेन शाहको ठिक छ भन्नु बालेन शाहको भाग्य हो। त्यसले गर्दाखेरि
बालेन शाहका कामलाई मन पराउनु भएको छ 95%।
होइन 95% मैले मन पराएको छु। यदि कुनै पार्टीको झोले, शब्द असभ्य भयो होला माफ गर्नुहोस्, कुनै पार्टीको झोले मेयर थियो भने चिनको भाँची काम गर्नेवाला थिएन, तलब भत्ता खाएर देश लुटेर सक्नेवाला थियो। तर बालेन शाह काठमाडौँको मेयर हो, I am a state, state is a I भने सोचेर अहमता गर्नुभयो भने बालेन शाहको पतन निश्चित छ। उहाँ काठमाडौँको मेयर हो, जसले जे भने पनि काठमाडौँको मेयर हो। काठमाडौँमा सायद 32-35वटा कतिवटा चाहिँ तपाईँको वडाहरू छन्। काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्रको राजा हो उहाँ, बुझ्नुभयो नि। तर म देशको राजा हुँ, म देशको प्रधानमन्त्री राष्ट्रपति हुँ भन्ने सोच उहाँले लिनु हुँदैन। मेयरको हैसियतमा बसेर आफ्नो हैसियत, आफ्नो योग्यता, आफ्नो जिम्मेवारीलाई ख्याल गरेर काम गर्नुहोस्। अर्को पटक पनि काम गर्नुहोस्, झोलेहरूलाई पत्ता साफ गरिदिनुहोस्, तपाईँको साथमा जनता हुन्छन्। तर I am state, state is I भन्न थाल्नुभयो भने जसरी रविहरू सिद्धिँदैछन् त्यसै गरी बालेन शाह सिद्धिन्छन्, उहाँ सिद्धिनु हुँदैन। त्यसले गर्दाखेरि उहाँले गरेका कामहरूमा 95% मेरो सपोर्ट छ, 5% विमति छ। ती विमतिका बुँदाहरूलाई पनि कार्यान्वयन गर्नुहोस् र नेपाली जनताको मनमुटुमा बस्नुहोस्। त्यसमा युवराज सफलको शुभेच्छा छ, शुभकामना छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो युवराज सफल, समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता। उहाँसँग गरिएको यो कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।